दिदीहरूकोमा आलु खन्नु जाँदैछु। अनि यतातिरको गाउँ चाहिँ यस्तो भइसकेको छ साथीहरू। आलु खनिसक्ने बेला आइपुगेँ म चाहिँ। रोडले गर्दा खनिहाल्नु पर्यो होइन त?
अब पेटमा छिर्छ।
पेटमा अब यसलाई पेटमा खाएर छिपाउँ ल। आलु पनि खनिसकियो एकैछिनमा। रोडले गर्दा यस्तो राम्रो लसुन पनि उखाल्नु पर्यो। अनि हामीले चाहिँ आलु र लसुन मात्र नभएर यो गहुँ पनि यत्तिकैमा यो घाँसको लागि भए पनि काट्यौँ। खन्दै यहाँ आइपुगिसक्यो डोजर चाहिँ। लसुनहरूको चाहिँ यस्तो बिजोक भइरहेछ यहाँ हाम्रो। ल ल ल नाच्नु, घर घरमा ग्रामीण रोड आउँदा नाच्नुपर्छ। आमामामा। यहाँ आयो डोजर, यता खन्दै आउँछ, त्यही भएर दाइले चाहिँ बाख्रा सार्दै हुनुहुन्छ। सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। साथीहरू आज चाहिँ म यहाँ तल दिदीहरूकोमा आलु खन्नु जाँदैछु। अनि त्यो आलु खन्ने ठाउँमा चाहिँ त्यो डोजरले बाटो खन्दै आउँदै हुन्छ अरे, त्यही भएर आलु चाहिँ कलिलै छ, त्यही पनि खन्यौँ भनेर दिदीले फोन गर्नुभयो। अनि म चाहिँ जाँदैछु। अनि यतातिरको गाउँ चाहिँ यस्तो भइसकेको छ साथीहरू, बाला लाग्न थालिसकेछ अब चाहिँ है। अनि आलु खन्नु चाहिँ म यो तलको घर जानुपर्ने, यो घर जाँदैछु। खनिसक्नु लाग्नुभयो होला आलु चाहिँ। आलु खनिसक्ने बेला आइपुगेँ म चाहिँ, एक बोरा आलु भइसकेको छ त्यहाँ पनि। यो चाहिँ नाइराले खनेको हो, नाइरा।
बोलै बज्यूसँग नहेरा।
आलु त कत्रो कत्रो फले रहेछ,
बज्यू बाजेले पनि ठुल्ठुलो फलेछ आलु,
ठुल्ठुलो फलेछ। म चाहिँ खाने बेला आइपुगेँ, ऊ एक बोरा भइसकेछ।
सबैले खाने होला, झन् ठुल्ठुलो आयो आलु। बज्यूले मात्रै खाने होइन नि, सबैले
खोइ आलु खानु आउनु भन्नुभयो भने म चाहिँ खानुलाई नै आएँ। आलुको बोट चाहिँ यो आलु कलिलै थियो, अब के गर्नु, रोड आउने भयो,
रोटले गर्दा
रोडले गर्दा खनिहाल्नु पर्यो होइन त?
अब पेटमा छिर्छ।
पेटमा अब यसलाई पेटमा खाएर छिपाउँ ल।
पेटमा छिर्छ आलु।
मैले निकाल्दै सबैलाई। आलु पनि खनिसकियो एकैछिनमा, चार पाँचजना भएपछि। अनि त्यही बोरामा बोक्नु नसकेर बाल्टीमा हाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ डोकोमा आलुको घाँस टिप्दैछु। रोडले गर्दा यस्तो राम्रो लसुन पनि उखाल्नु पर्यो हामीले। ए मेरो लागि एक मुठा दिदीले रेडी गरिदिनु भयो। यसरी यस्तो राम्रो लसुनहरू सबै उखाल्नु पर्यो। अब यो गहुँ पनि काट्नु पर्यो, यस्तो राम्रो भइरहेको थियो। यो खालको प्याज, यो छेपी सानो कस्तो मिठो हुन्छ नि यो दालमा झान्नलाई, जाने भयो यो पनि। अब यस्तो राम्रो लसुन उखालेर अब बिजोक रमाइलो भयो ग्रामीण रोडले गर्दा। के गर्नु, रोड पनि चाहिने नै। डोजर चाहिँ खन्दै यो गुराँसको फुल छेउसम्म आइसक्यो, अब यता पनि आउने रे। अनि हामीले चाहिँ आलु र लसुन मात्र नभएर यो गहुँ पनि यत्तिकैमा यो घाँसको लागि भए पनि काट्यौँ यसरी। के गर्नु त, लसुन पनि बिजोक भयो, आलु पनि बिजोक भयो कलिलै, गहुँ पनि बिजोक भयो। अब यो घाँसको लागि गहुँ पनि हामीले चाहिँ यसरी काट्यौँ। अब तल्लो गएर काट्ने। यो माथि खन्दैछ, माथिनिर खन्दैछ डोजरले चाहिँ यहाँनिर। अब यता यता खन्दै आउँछ अरे। हामीले चाहिँ घाँस पनि काट्यौँ, गहुँको बोट पनि काटियो, आलु पनि खनियो, लसुन पनि कलिलै उखालियो। हामी चाहिँ आलु खनिसकेर पनि फेरि गहुँको घाँस काटेर लसुन उखालेर पनि यस्तो भइरहेछ नि। खाजा साजा फेरि बनाएर खाएर यहाँ खन्दै यहाँ आइपुगिसक्यो डोजर चाहिँ। अनि हेर्ने मान्छेहरू चाहिँ यहाँदेखि यता हुनुहुन्छ, यसरी हेर्ने दर्शक वृन्दहरू। लसुनहरू उखालेर नाच्नु, अब नाच्नु। गाडी आयो भने नाच्नु न, ए रोड आयो भनेर।
हेलो हेलो भन्नु क्या, यसरी यसरी।
हेलो भन्नु रे, हेलो।
हेलो भन्नु क्या यसरी।
भरे अब भोलि हजुर भन्छ। त्यो गुराँसको फुल बोट जाने भयो, मलाई चाहिँ त्यसको मात्र माया लाग्यो। लसुनहरूको चाहिँ यस्तो बिजोग भइरहेछ यहाँ हाम्रो गाउँको बोट त बस्तुले खाइहाल्यो, आलु मान्छेले, लसुन अब मान्छेले खाएर नसक्ने। अनि यसरी निबुवा पनि रहेछ। आमा निबुवा, निबुवा पनि खाएको एकदम मिठो भयो।
भोलि बिहान माथि आउनु।
डोजरको हेर्ने दर्शकहरू ऊ माथिदेखि पुरै यसरी। अमिलो खाएको त आमामा दाँतै कुलियो नि मेरो त। ल ल ल नाच्नु, घर घरमा ग्रामीण रोड आउँदा नाच्नुपर्छ। आमामामा। हट। ल ल ल, यो जागिर चाहिँ माटो माटो भयो, मान्छे भाइरल हुने भयो अब भोलि। यसरी आफ्नै लुगा त नफालौँ होला हौ।
आमामा अमिलो बेसी रहेछ, चिनी राख्नु पर्नेछ।
यो
डाँडाभरिको सुन्तला गोलियो छ कि
बिबिरा हो यो।
होइन, यो त निबुवा होला नि अमिलो।
होइन,
ए अनि कसरी चिन्नु, एउटै देख्छु त नि।
पोख्रा अलि यस्तो
ए यो निबुवा अरे, त्यो चाहिँ बिबिरी अरे, बिबिरा। ए यो हाम्रो त यहाँ छ आलु, यो त ऊ कुसुमहरूको। यो चाहिँ हाम्रो यहाँको आँगन थियो दिदीहरूको। अनि यहाँ वाल लाएर यस्तो कान्ला थियो, यो कान्ला पर्खाल थियो यसरी। ला मेरो फुल त गइगयो नि, मैले मन परेको फुल त। ओ अनि यहाँ आँगन यस्तो राम्रो थियो ढुङ्गा छापेर। अनि यहाँनिर पानी बग्ने कुलेसो। अनि यहाँ बारी थियो, अघि आलु रोपेको चाहिँ यसमा थियो, अहिले त खनेर त आम्मामा। अब चाहिँ यो आँगन भन्दा पनि यो आँगनको उता कुनाको वाल जति जति नै उता हुने रहेछ रोड, वालसँग बराबर हुने रहेछ रोड चाहिँ भनौँ न। यो आँगन भयो, यो आँगनको छेउछेउमा यस्तो लगाएको सिँढी, यो सिँढी सिँढी हुने रहेछ। ए तास्दै तास्दै उता फालेपछि यहाँ पानीको पाइप थिएछ, पाइप पनि फुट्यो। कसै यहाँ रमिता हेर्ने, त्यसले डल्लै दारेछ। यहाँ भाइ चाहिँ कहाँ हुनुहुन्छ? आफ्नो आफ्नै ताल ताल छ यहाँ। साइलाले दुखाइदियो होला नि आज, विक्रमको टाउको दुख्यो अरे, यो साइलाले टाउको दुखाइदियो होला आज। बाख्रा पनि सार्नुपर्ने भयो। अब हामीले चाहिँ यहाँ आयो डोजर, यता खन्दै आउँछ, त्यही भएर दाइले चाहिँ बाख्रा सार्दै हुनुहुन्छ। यसको पाठा रहेछ यो। अनि हामीले चाहिँ फेरि यहाँको माटो यहाँ फाल्छ भनेर यो रायो साग के के बकुल्लाहरू चाहिँ यो काट्नुपर्ने हुन्छ। यो काटिदिनु पर्ला, किनभने यहाँ खन्दा यहाँबाट यस्तो यो धाराबाट त तेर्सो लाने रे क्या। अनि त्यही भएर माटो चाहिँ यहाँ झार्ने हो नि त, त्यहाँ आँगनमा नझारी उताको उतापट्टि यताको यतापट्टि। त्यही भएर हामीले चाहिँ यो काट्नुपर्ने रायो सागहरू पनि। यो मुनि यति धेरै प्याज रोप्नु भएछ दिदीले। काट्नु काट्नु ल। अँ काट्ने रे, फेदमा फेदमा। के के हो यो? के हो, तोरी कि रायो हो? रायो। ए रायो पो रहेछ, मैले तोरी भनिराखेको। अनि त्यो बकुल्ला पनि छ बिच बिचमा, सबै काटिदिने। अब यहाँ हामीले चाहिँ यसरी काटेर यो चाहिँ पुरै नाश गर्दैछौँ। यहाँ श्रम चल्दैछ, श्रम। भोटकेमा भोटकेमा।
भोटकेमा बकुलामा केराउमा होला अब हाम्रो।
भोट भोट एउटाको केराउमा अरे, एउटाको बकुल्लामा अरे। अब
एउटाको चोरी।
ए बिकिना चाहिँ चोरीमा अरे, भोटकेमा भनेको चोरीमा भनेको। यहाँ केराउ चोरी हालेछ। यहाँ हाम्रो चाहिँ यसरी श्रम चल्दैछ, श्रम। साथीहरू, यहाँ चाहिँ मैले अस्ति केराउ र धनियाँ छरेको थिएँ, तर आज रातिभरि गोरु फुकेछ अनि गोरु बाख्राहरूले एउटा राखेन छ धनियाँ चाहिँ, के अरे केराउ चाहिँ यस्तो बनाएछ, खाएर पुरै खाने खाएछ अनि यति छरेछ। अनि धनियाँ चाहिँ माथि माथि खाएछ, धनियाँ चाहिँ यसरी भाँचेर सबै धनियाँ हो, धनियाँ चाहिँ खाइसकेछ, त्यो ठुलो ठुलो चाहिँ खाइसकेछ, यसरी खाएछ, यस्तो गरेर खाएछ। धनियाँ चाहिँ ठुलो ठुलो माथि माथि आएको खाएछ। अनि बाँकी रहेको चाहिँ यिनीहरू हो छ। अझै धनियाँ त अब राम्रै छ, यसलाई गोडमेल गऱ्यो भने अझ राम्रो हुन्छ। अनि केराउ जति चाहिँ सबै उ गरेछ, खाएछ र यताभरि झारेछ। अनि मैले एक ठाउँ बटुलेर यस्तो गरेँ, यो केराउको बोट चाहिँ लहरा चाहिँ धनियाँ चाहिँ छ। वस्तु पालेपछि यसरी फुकेर पनि खान्छ कहिलेकाहीँ चाहिँ, दुःख गरेर रोपेको कस्तो राम्रो भएको थियो। फेरि ठुलो ठुलो चाहिँ भाँचेर खाएछ, माथि माथिको चाहिँ यसरी यसरी खाएछ। अनि अब सानो सानो छ र अब यसलाई गोडमेल गरेर राखिदिनु पर्यो।
साथीहरू, मेरो भिडियो चाहिँ पुरै हेरेर लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। साथै पल्लो छेउमा रहेको घन्टीलाई पनि बजाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।